औषधि व्यवस्था विभागले अनुमति दिएसँगै रेमडेसिभिर औषधि वैधानिक रूपमै नेपाल भित्रिएको छ। कोरोना भाइरसको संक्रमितको उपचारमा यो औषधि प्रभावकारी मानिएको छ। गम्भीर अवस्थाका कोरोनाका बिरामीका लागि उनका आफन्तहरूले आफ्नै प्रयासमा जुगाड गरी प्रयोगमा ल्याउने गरेका थिए। अब भने वैधानिक रूपमा नै यो औषधि कोरोनाका बिरामीमा प्रयोग हुनेछ। माइनल कम्पनीले उत्पादन गरेको औषधि त्यसको आधिकारिक आयातकर्ता सिनर्जी ओभरसिज प्रालीले शुक्रबार बिहान नेपाल ल्याएको हो। कोरोना संक्रमितको उपचारमा प्रभावकारी मानिने रेमडेसिभिर औषधि नेपालमा उपलब्ध भएको हो। भारतीय माइलन कम्पनीबाट उत्पादन भएको 570 भाल रेमडेसिभिर औषधि आयात भएको औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले बताएका छन्। यसअघि यो औषधि आयातमा ढिलाइ भएको भन्दै सरकारको आलोचना भएको थियो। सिप्ला, माइलन र हेटेरो कम्पनीबाट उत्पादन भएका रेमडेसिभिर औषधि मात्र आयात गर्न सकिने विभागले जनाएको छ। श्वास प्रश्वासको समस्या भई आइसियुमा उपचारमा रहेका संक्रमितलाई मात्र रेमडेसिभिर औषधि चलाइने चिकित्सकले बताएका छन्। विभागका अनुसार विभिन्न कम्पनीका अनुसार मूल्य भने फरक रहेको छ। विभिन्न कम्पनीको फरक मूल्य तोकेका रहेछन्। महानिर्देशक ढकालले भने एक भाइलको 7,000 देखि 8,000 सम्म बिक्री गर्न पाउनेछन्। कोरोना संक्रमितको उपचारमा प्रभावकारी मानिएको रेमडेसिभिर एन्टिभाइरल औषधिको प्रयोग डेडिकेटेड अस्पतालमा सुरु भएको छ। अनुसन्धानकै क्रममा रहेको एन्टिभाइरल बिरामीको स्वीकृतिमा मात्र प्रयोग गरिनेछ। कोरोना संक्रमितका लागि भारतमा प्रयोग थालिएको यो औषधि नेपालमा ल्याउन अनुमति नहुँदा यसअघि लुकी छिपी ल्याएर प्रयोग गरिएको थियो। औषधि व्यवस्था विभागले श्रावण 31मा सिप्ला, माइलन र हेटेरो कम्पनीबाट उत्पादित रेमडेसिभिर आयात गर्न अनुमति दिएको थियो। यो औषधिको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले क्लिनिकल ट्रायलका लागि अनुमति दिइसकेको छ। आयात अनुमति प्राप्त भएपछि नेपाली आयातकर्ताले शुक्रबार नै रेमडेसिभिर औषधि ल्याइसकेका छन्। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालका अनुसार भारतका 3वटा कम्पनीमा उत्पादित 2-2 हजार भाइल औषधि खोप ल्याउन अनुमति दिएको छ। भारतमै समेत यो औषधिको अभाव रहेकाले प्रभावकारिताका आधारमा थप माग गरिने महानिर्देशक ढकालले बताएका छन्। नेपालमा यो औषधि सिनर्जी ओभरसिज प्राली र एति क्याम्प प्रालीले ल्याउने सहमति भएको छ। महानिर्देशक ढकालले नेपाल स्वास्थ्य अनुसन्धान परिषदको मापदण्ड अनुसार कोरोना संक्रमितको अनुमतिमा मात्र रेमडेसिभिर प्रयोग गर्न पाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना डेडिकेटेड अस्पतालका रूपमा तोकिएका अस्पतालको फार्मेसीबाट मात्र यो औषधि बेच्न पाइनेछ। अस्पतालको अति सघन कक्ष आइसियुमा उपचाररत र भेन्टिलेटरमा जाने अवस्थामा रहेका बिरामीमा रेमडेसिभिर प्रयोग गर्न पाइने महानिर्देशक ढकालले जानकारी दिएका छन्। कोरोना लक्षण नदेखिएका र सामान्य लक्षण देखिएकालाई यो औषधि प्रयोग गर्न नमिल्ने बताइएको छ। यो औषधि रेमडेसिभिर भारतका 3 कम्पनीले समेत नेपालका लागि वितरण गर्न थालेका छन्। कोरोनाका बिरामीको लागि रोग प्रतिरोधी क्षमता बढाउन सक्ने औषधिको रूपमा यसलाई सिफारिस गरिएको थियो। भारतीय एनडीटीबीले औषधि उत्पादक कम्पनी म्यानल, किप्ला र हेटेरो ड्रग्सले नेपालका लागि उक्त औषधि उपलब्ध गराउने उल्लेख गरेको छ। नेपाल सरकारले ती कम्पनीलाई औषधिका लागि अनुमति दिने औषधि विभागका निर्देशक नारायण प्रसाद ढकालले बताएका छन्। तीमध्ये म्यानलले औषधि बाँड्न सुरु गरिसकेको बताइएको छ। कोरोनाका कारण जोखिमको अवस्थामा पुगिसकेका बिरामीका लागि यो औषधि प्रयोग गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल देशभरमा गरी 137 जना संक्रमित आइसियुमा छन् भने 10 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट पहिलो मृत्यु जेठ 3 गते पुष्टि भएको थियो। श्रावण महिनामा मृत्युदर बढ्यो र भदौमा मृत्युको ग्राफ अझ उकालो लागेको छ। भदौ महिनाको सुरुवाती 7 दिनमा मात्र कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 54 पुगेको छ। श्रावण 32 गतेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 104 थियो। भदौ 7 गते यो संख्या बढेर 154 पुगेको छ। संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी अहिले भइरहेको मृत्यु कम्तीमा पनि 3 हप्ता अगाडि फैलिएको कोरोना संक्रमणको रिजल्ट भएको बताउँछन्। उनका अनुसार समुदायमा जुन स्तरमा संक्रमण फैलिएको छ त्यो लेभलमा टेस्ट र कन्ट्याक्ट ट्रेसिङ हुन सकेको छैन। महामारी नियन्त्रणका लागि हामीले गरेको प्रयास अनुरूप संक्रमित र मृत्युदर बढ्नु स्वाभाविक हो, उनले भने। जनस्वास्थ्य विज्ञहरूका अनुसार एकजनामा संक्रमितले उसको सम्पर्कमा आएको 5-7 जनालाई संक्रमण सारेको हुन सक्छ। त्यो संक्रमितलाई पत्ता लगाएर उसको सम्पर्कमा आएकाहरूको परीक्षण गर्ने, संक्रमितलाई पत्ता लगाउने र आइसोलेसन गर्ने काम छिटो हुन सक्यो त्यही महामारी नियन्त्रण हुन सक्ने सम्भावना हुन्छ। छिटो हुन सक्यो भने महामारी नियन्त्रण गर्न सक्ने सम्भावना हुन्छ। पछिल्लो समय जिल्ला जिल्लामा निषेधाज्ञा छ, तर यो अवधिमा समुदायमा भएको सम्भावित संक्रमितको पहिचान गर्ने काम जसरी हुनुपर्ने हो त्यो भएको छैन। भित्रभित्रै फैलिएको संक्रमणलाई समुदायमा पुग्नबाट रोक्न सकिएन भने मृत्युदर अझै बढ्न सक्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। डाक्टर सुवेदीका अनुसार कोरोना संक्रमणबाट भएको मृत्युको बढ्दो दरसँग अस्पतालहरूको क्रिटिकल केयरको क्षमतामा पनि सम्बन्ध छ। अहिले क्रिटिकल केयरमा सबैभन्दा निजी अस्पतालहरूलाई दिएको छ भन्दा पनि फरक नहुने अवस्था छ। कोरोना संक्रमण देखिएपछि पनि सरकारले यसमा खासै काम गरेको छैन। क्रिटिकल केयरमा काम गर्ने जनशक्ति रातारात थप गर्न सकिँदैन, तर भएकै जनशक्तिको प्रतीक्षित गर्ने र काठमाडौँमा उपलब्ध जनशक्तिको प्रत्यक्ष निगरानीमा देशभरका प्रमुख अस्पतालहरूमा संक्रमितको उपचार गर्ने व्यवस्था गर्न सकिने जनस्वास्थ्य विज्ञहरूले बताउँदै आएका छन्। लकडाउन अन्त्य भएसँगै मुलुकभर कोरोना संक्रमितको संख्या बढ्न थालेपछि 35 जिल्लाका प्रशासन कार्यालयले निषेधाज्ञा घोषणा गरेका छन्। निश्चित क्षेत्रमा संक्रमण देखिए आंशिक रूपमा निषेधाज्ञा गरिएको छ। त्यसअनुसार 12 जिल्लामा आंशिक रूपमा निषेधाज्ञा लागू गरिएको छ। गृह मन्त्रालयका अनुसार कोरोना जिल्ला संकट व्यवस्थापन समितिको निष्कर्ष अनुसार प्रमुख जिल्लाधिकारीहरूले निषेधाज्ञा लागू गरेका हुन्। स्थानीय प्रशासन ऐन 2028 र मन्त्री परिषदको निर्णय बमोजिम संक्रमण बढी देखिएको स्थानमा सिडिओहरूले निषेधाज्ञाको आदेश जारी गरेको बताएका छन्। एक सरकारी अधिकारीका अनुसार अब लकडाउन नगर्ने निर्णय अनुसार संक्रमण देखिएका ठाउँमा अघोषित रूपमा लकडाउन सरह नै निषेधाज्ञा जारी गर्ने नीति लिएको हो। गृह मन्त्रालयबाट प्राप्त विवरण अनुसार आइतबारसम्ममा सप्तरी, धनुषा, बाँके, पर्सा, बारा, महोत्तरी, सुनसरी, सर्लाही, स्याङ्जा, सिराहा, काठमाडौँ, ललितपुर, भक्तपुर, रौतहट, धनकुटा, पाल्पा, रामेछाप, दोलखामा पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। नवलपरासी पश्चिम, सिन्धुपाल्चोक, दोलखा, अर्घाखाँची, कास्की, कैलाली, प्युठान, दैलेख, गुल्मी, कञ्चनपुर, डडेलधुरा, कालीकोट, तेह्रथुम, सङ्खुवासभा, रूपन्देही, चितवन र बैतडीमा पनि जिल्लाभर निषेधाज्ञा रहेको छ। आंशिक निषेधाज्ञा लागू गरिएका जिल्लामा नुवाकोट, जुम्ला, मोरङ, दार्चुला, झापा, मकवानपुर, धादिङ, उदयपुर, तनहुँ, सुर्खेत, बागलुङ, पश्चिम रुकुम र जाजरकोट रहेका छन्। महामारी नियन्त्रणका लागि भन्दै कपिलवस्तु र नुवाकोटले जिल्ला प्रशासन कार्यालयबाट हुने सबै सेवा बन्द गराएका छन्। निषेधाज्ञा लागू गरिएका क्षेत्रमा सर्वसाधारणलाई हिडडुलमा रोक लगाएको छ भने अत्यावश्यक सेवा मात्र सुचारू गरिएको छ। आइतबारबाट उपत्यकामा खाद्यान्न सामग्री पसल बिहान 9:15 बजीसम्म खोल्न दिने निर्णय समेत गरेको छ।